दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा ताजा विषयवस्तुहरू छन्। दर्शकवृन्द, अब सरकार कसरी अगाडि बढ्छ, सरकार चौतर्फी रूपमा घेराबन्दीमा परिरहेको बेला आधा रातमा प्रधानमन्त्रीको स्ट्याटस आएको छ। अब एक्लै भए पनि अगाडि बढ्छु भन्ने खालको स्ट्याटस आएको छ। अब यो स्ट्याटससँगै नयाँ राजनीतिक तरङ्ग पनि छाएको छ, किनकि हिजो संसदमा सत्ता पक्षले नै अब प्रधानमन्त्री र सरकारलाई घेराबन्दी गरिरहेको बेला सरकार अप्ठ्यारो कडीमा आइपुग्यो भनेर भन्न सहजै सकिने अवस्था पनि भएको छ, किनकि चौतर्फी रूपमा अहिले ग्यासको लाइन छ, किचनमा प्रयोग गर्ने एलपिजी ग्यासको लाइन भइरहँदा अब यो सरकारले आपूर्ति कसरी गर्छ? जनताको असन्तुष्टि चुलिँदै गएको छ। तैपनि सरकारप्रति जनताको विश्वास पनि कहीँ न कतै नढलेको हो कि अझै पनि भन्ने पनि छ। अब यो बिचमा नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा अब देश फर्किने, 26 गते देश आउने, 29 गते राष्ट्रिय भेलालाई सम्बोधन गर्ने, अब गगनको हातबाट काङ्ग्रेस खोज्ने भनेर भनिरहँदा सर्वोच्चले देला त, फेरि शेरबहादुरकै हातमा फर्काइदेला त भन्ने प्रश्न पनि हामीसँग छन्। जल्दा पुल्ला प्रश्नहरूको बिचमा छौँ। आखिर भारतले अघोषित नाकाबन्दी किन गर्यो? अघोषित नाकाबन्दी चलिरहेको छ अहिले। यो अघोषित नाकाबन्दी सरकारसँग, नेपालको सरकारसँग किन असन्तुष्ट भयो भारत भन्ने प्रश्न पनि छ। प्रधानमन्त्रीको सचिवालयसँग असन्तुष्ट छ भारत भनेर भनिरहेको छ। असीम शाहसँग असन्तुष्ट छ भनेर भनिएको छ। असीम शाहसँग किन असन्तुष्ट भयो? यस्ता प्रश्नको बोको बोकेर बसेका छौँ। हाम्रो बिचमा राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भ हिजो रमेश प्रसाईदेखि लिएर मनिष झासम्मले सरकारको छिटो काटे, सरकारको विरोध गरे, संसदमा संसद सरकारलाई घेराबन्दी गरे। यो के भइरहेछ भन्नुहोस् त?
यो चाहिँ बालेन शाहमा भएको ओलीमा भए जस्तै फरक भेरिएन्टको कमजोरी छ।
कस्तो कमजोरी छ बालेनमा?
जस्तो बोलेर बालेन ओलीको खराबी के थियो, बढी बोल्थ्यो, तर जनतालाई आश देखाएर टिकाउँथ्यो र ऊ लामो समय त्यो राजनीतिमा टिकिया थियो। एक त जनतामा वितृष्णा त पहिल्यैदेखि थियो, परिवर्तन त जनताले जहिले पनि चाहेकै हो, एउटा दललाई हराउँदै अर्को दललाई ल्याउँदै गरेकै हो। यद्यपि त्यो भए पनि उसले 79 को निर्वाचन भनेको आफ्नो बोलीकै भरले जितेका थियो, जोगाएको थियो नेकपा एमालेलाई, होइन? फुटेर गएको एमालेलाई पनि त्यो अवस्थामा पुर्याउन सकेका थियो। त्यो ओलीको कार्यकर्तालाई आकर्षण गराउने क्षमता, यो चिज बालेनले प्रयोग गर्ने। कुनै पनि खराब चिज कसैकोमा, कसैसँग राम्रो गुण छ भनेदेखि मूर्खको भने पनि लिनुपर्छ भनिन्छ नि, होइन? आफूलाई अपर्ना परिसकेपछि कोरीको पनि गोडा मल्नुपर्छ,
हो, अप्ठ्यारोमा परिसके पछाडि कोरीको पनि पाउ मोल्नुपर्छ।
पाउ मल्नुपर्छ, होइन?
हो,
होइन भनेदेखि कोरीको पनि पाउ मल्नुपर्छ एक, होइन पर्छ भने।
आफ्नो शर्त पर्ने छ भने, आफ्नो शर्त पर्ने छ भने,
अनि कहिलेकाहीँ मूर्खले पनि विद्वानलाई बुद्धि दिन्छ भन्ने चलन छ, मूर्खहरूबाट पनि बुद्धि लिनुपर्छ भने त्यो ओलीसँग, त्यो धुन्नुसँग, त्यो व्हाइट बडीसँग केही न केही गुण त छ, तिनीहरूसँग पनि केही सफल गुणहरू, राम्रा गुणहरू पनि छ भनेर सोच्नु पर्थ्यो, होइन?
त्यसै प्रधानमन्त्री भएका त होइनन्।
किनभने धुन्धुकारीले मान्छे आफै मर्न जाने त्यतिकै बनाएन नि त, आफूलाई खाल्लो बेलुका मलाई गाड्नुपर्छ भनेर आफैले दिउँसो खाल्लो खनु, त्यतिसम्म बनाउन सक्ने, पटमुर्को बनाउन सक्ने क्षमता त धुन्धुकारीसँग
मान्छेलाई पटमुर्गा बनाउन सक्ने क्षमता हो,
भएकै हो, भएन, होइन?
अरू कसैसँग भएन त्यो।
बेलुका हाम्रा साथीहरू मऱ्यो भने गाड्नुपर्छ भनेर दिउँसो तिनै साथीहरूलाई खाल्डो खान लाउनु भने लड्न जाने आफै हो, आफै मात्रै कोही मर्ने भन्ने कुरो थाहा छैन त्यसलाई, उसैले खने खाल्ला उही परेन, उसैलाई पुर्नु परेन, त्यो पनि गराउने त्यसको छुट्टै किसिमको त्यो क्षमतालाई त्यसलाई एकचोटि होइन त्यसलाई नजरअन्दाज गर्न पाइएन।
त्यो कला, त्यो क्षमतालाई मान्नुपर्छ।
अनि त्यसपछि गएर खड्गप्रसाद गिरीले पार्टी फुट्दाखेरि पनि त्यो हैसियत बनाउन सकेको त्यसको त्यो क्षमतालाई पनि त्यसलाई पनि भएको त राम्रो त लिनुपर्छ त हो, होइन? कबाडीमा फालिएको गाडीको पनि काम लाग्ने पाटपूर्जा झिकेर राखिन्छ। पसल बेचेरै जाँदाखेरि पनि सम्झौता भइसके पछाडि भोलिदेखि ऊ आउने भने पछाडि आज बेलुका राति नै केही अलिकति पैसा आउने सामान, अलि महँगो महँगो सामान त लिएर गएर जोगाड गर्छ एउटा पसलले, किराना पसलले त्यति बुद्धि लडाउँछ थप नाफाको निम्ति, होइन? अहिले महँगो महँगो सामान दुई चारवटा त घरमा लिएर गएर लुकाउँछ नि त, लुकाउँछ कि लुकाउँदैन?
लुकाउँछ। लुकाउँछ।
अनि व्हाइट बडीले होइन केही थिएन भने पटक पटक के खान्थ्यो, ऊ के गर्थ्यो भने जोसुकैलाई पनि करप्सन गरे पनि जे गरे पनि यताउति गर्दाखेरिलाई तिनीहरूलाई नजरअन्दाज गरिदिन्थ्यो र उनीहरूलाई कम्फर्टेबल हुन्थ्यो कि काम गर्न सजिलो हुन्थ्यो, वास्ता गर्दैन थियो।
शेरबहादुर दाई जति जाति कोही छैन भन्ने बनाइन्थ्यो।
अब दाम चाहिन्छ, दाम भए पछाडि काम हुन्छ, अब होइन अलिकति महँगो पर्छ, तर शेरबहादुर दाई आए पछाडि दाम चढाएर भने काम त लिनु पाइन्छ नि। यो लफडा भन्दा त बरु उही ठिक छ, अनि दाम नभए काम नगरौँला, दाम भए त गराइदिइहाल्छ नि दाइले भन्ने थियो होइन। उसको गुण त थियो, हात गर्नु पऱ्यो होइन, होइन उही त्यही त।
शेरबहादुर भए पछाडि हाताहाती कारोबार गर्नु पर्यो, एउटा हातले दिएपछि अर्को हातले पाइयो।
शेरबहादुर देउवालाई भनेको थ्री क हो होइन।
त्यही हो होइन, ठ्याक्कै क्लियर कट।
ऊ कस्तो थियो भने शेरबहादुर देउवाको क्षमता के थियो भनेदेखि बोलीको पक्का थियो वचनको, अहिले पनि म आउँछु वातावरण बनाइदियो भने आउनै लाग्यो होइन, बोलीको पक्का थियो, छ आउँछ है, त्यो पक्का छ।
26 गते आउँछु भने 26 गते आउँछ आउँछ।
किन पक्का छ भनेदेखि ऊ शेरबहादुरले कमिसन पाए पछाडि ऊ कन्भिन्स हुन्छ, शेरबहादुर कन्भिन्स भए पछाडि कन्फर्म गर्छ यो कुरा बोधराज कन्फिडेन्टका साथ भन्छ। यो मैले अहिले होइन परारेदेखि भनेकै कुरो हो। हेर्नुहोस् है, यस्ता कुराहरू सकारात्मक कुराहरूलाई ती काम लाग्ने चिजहरूलाई लिएर आएर उपयोगी बनाउनु नै बुद्धिमत्ता भनिन्छ। बालेनलाई मा त्यो क्षमता देखिएन र ओलीकै जस्तो गुण छ भने जस्तो भेरिएन्ट फरकको गुण छ, ऊ बोल्दैन, उसँग सम्पर्क हुँदैन, उसलाई चाहना कतिपय मान्छेहरूले म आफै राखेर बालेनलाई अप्ठ्यारो नपरोस्, बालेन नबिग्रे हुन्थ्यो भन्ने चाहना भएका यहाँका र बालेनको लागि उपयुक्त सुझाव हुन सक्ने, दिन सक्ने, बालेनलाई हुन सक्ने र त्यो सुझाव दिन सक्ने मान्छेहरूको अभाव छैन समाजमा। हेर्नुहोस्, त्यति हुँदाखेरि तीसँग त्यो सुझाव लिन सकेका छैन बालेनले, यो अवगुण हो। बोल्दै नबोल्ने अर्को अवगुण हो होइन। मौन ओली मैले पटक पटक भनेको छु नि होइन, यो बडा ओली, रवि लामिछाने छोटा ओली, छोटा ओली भनेको बोली उस्तै त हो नि, प्याच बोलिदिइहाल्ने भएदेखि जम्मै गर्न सक्छु जिङहरूलाई, कसरी गर्ने के गर्ने सब मतलब छैन, त्यसैले अप्ठ्यारा पर्नुपर्ने अहिलेको अप्ठ्यारोको स्थिति त्यही नै हो होइन। अनि अर्को छोटा ओली पछि मौन ओली भनेर राखेको छु मैले बालेनलाई, मौन ओली भने बोल्दै नबोल्ने होइन। जनतालाई अलिकति बोलिदिए पनि सुरु सुरुको फेज त पछि पछि हुँदा गाह्रो होला होइन, चेन्ज गर्नु पर्ला, तर सुरुको फेज चाहिँ बोलीले पनि काम टर्छ क्या,
मिठो बोलिदिए मात्रै चल्छ अहिले।
चल्छ। फोन उठाइदिएर मात्रै के भनिदियो भने ए हुँदैछ है भन्यो भने पनि ल हुँदैछ भन्ने पक्ष म आउँछु, त्यो म जम्मैमा आइहाल्छ नि, तपाईँलाई छोड्नु न, कन्टिन्यू गइहाल्छ नि, बोधराज त हो बोलिहाल्छ नि फटाफट होइन।
तर हिजो उठेको विषयवस्तु भनेको बजारमा ग्यास छैन।
अब त्यसपछि गएर बालेनले त्यो चिजहरू लिन सकेका छैन हेर्नुहोस्। अनि त्यो भए पछाडि मैले मौन ओली किन भने यो लिन नसके पछाडि यो भनेको त घामटो होइन, अहङ्कार हो, मै जान्दछु भन्ने कुराहरू भयो होइन, अब मैले सोचे अनुसारै हुनुपर्छ भन्ने भयो, त्यो भनेको ओलीको प्रविधि हो। त्यही भएर मैले मौन ओली भने, म नभइकन कसरी देश चल्ला भनेर म गइहालेँ भने यो देश बिचली हुँदैन भन्ने खाले मान्यता राख्छ ओलीले होइन। मलाई कसले सिकाइरहनुपर्छ, मेरो उद्देश्य यो देश बनाउने हो। बालेनमा यो घमण्ड पाइन्छ मजाले मजाले, टच बालेर हेर्नै पर्दैन, ठाडै परैबाट देखिन्छ। राति ट्राफिकको टी सर्ट टड्क्या
आहा आहा देखिन्छ।
देखिन्छ होइन, त्यो छ। अब दो बडा ओलीलाई सिद्ध्यायो कसले? ठोक्ने भयो भने घाम थापा, अनि अर्को जिब्रो थुत्नी थियो एउटा, जिब्रो थुत्नी भनेको थियो नि एउटा, हो पृथ्वी सुब्बा गुरुङ।
सूर्य थापा, महेश बस्नेत भनेको जीवन थुन्ती भनेको पिएस गुरुङ, पृथ्वी सुब्बा गुरुङ, केपी ओलीलाई सिद्ध्याउने पात्र यिनै हुन्, यी त्रिपुरुष हुन्।
यिनै पात्र हुन्, यी तिनवटा पात्रले केपी ओलीका निम्ति मरिहत्या गरेर केपी ओलीलाई मारिहत्या पारिदिए।
भनेको यो त्रिपुरुष जुट्यो भने सकिन्छ मान्छे भन्छन् नि। यो त्रिपुरुष भनेको सूर्य थापा, महेश बस्नेत र पृथ्वी सुब्बा गुरुङै हुन्, ओलीलाई सिद्ध्याउने।
उनीहरू यी तिनटैले ओलीका निम्ति उनीहरू मरिहत्या गर्थे, तर परिणाम मारी हत्या भयो, गयो त ओली, विकेट न केट्यो।
अब अहिले बालेनलाई अब ओलीलाई सिद्ध्याउनु तिनीहरू भए, बालेनलाई सिद्ध्याउन खोज्ने को?
अब त्यस्तै भइसक्यो पछाडि अब बालेनलाई पनि बालेनकै पक्षधरमा छन्, भुत्तिकै हुने एउटा बालेनको सिपाही,
राजुनाथ पाण्डे। आहा, अर्को
बालेनको सिपाही हुने चिनिहाल्छन् नि होइन, नाम जरुरी छैन होइन, भइहाल्यो नि होइन।
मैले भन्दिएँ नि त, तपाईँले नभन्नुहोस्, ठिक छ।
अब ऊ ब्लाइन्ड सपोर्टर क्या, अति गरिदिन्छ कति गर्नु हुन होइन।
राजुनाथ पाण्डे।
अब अर्को देखियो तपाईँको गृहमन्त्री सुदन गुरुङ बालन भने पछाडि जब भयो जम्मै मन्त्रीबाट हटाइदिँदाखेरि पनि मन्त्रालय उसैले चलाउने जसरी देखियो।
सुदन गुरुङ।
र ऊ पनि कसैको सुन्ना नै गर्न आए
अब अर्को को छ त?
छैन। अनि अब अर्को छ, अब अहिलेलाई देऊ न, अब अहिलेलाई त अब त्यो ब्याजीसम्म त्यो भइहाल्छ नि, देश बनाउने टिमको
अर्को को छ त? दुई पुरुष मात्रै भयो, तेरो पुरुष चाहियो सिद्धिन्छ। ए भनेको अर्को भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल, गाउँ पनि सारिदिउँ भन्छ
मन्त्री, भौतिक पूर्वाधार मन्त्री सूर्य थापाको जस्तो त्यो जिब्रो थुत्नीको जस्तै बोल्ने त हो नि, हो नि, कहिले गएर खुट्टा बाँधिदिन्छु होइन। छन् अझै त्यहाँ सूर्य थापाहरू हेप्ने बस्ने ठोक्ने बस्ने भन्दा पनि अरू पनि थिए नि, भेटिन्थे नि होइन,
होइन, उनको त 50वटा घर उतिखेर सारिदिउँ पनि भन्छन्।
उतिखेर भेट्ने मान्छेहरूको त्यस्तै खाले यिनीहरूका पनि अरू नै छन्।
आहा
काङ्ग्रेसबाट झिकाएको छ एउटा खगेन्द्र सुनवार, अप्ठ्यारो अप्ठ्यारै पानी खाने मान्छे हो होइन। अब कतापट्टि रासोपाको हो कि बालनको हो दुवैको थाहा छैन। अनि नेलगढीको थियो मान्छे होइन, गगनको पुच्छार, अहिले गगनलाई गाली गर्नलाई उसै जिम्मा परेको छ रासोपाबाट हिजो ठेका।
ठेक्का त्यो टेन्डर।
अब जानकारी त योसँग हो, सङ्गत कसैले गरे हो,
ए भनेको अहिले गगनलाई गाली गर्ने जिम्मा रासोपामा खगेन्द्र
त्यो रासोपा खगेन्द्र सुनवारलाई परेको छ, किनभने त त्यही टिममा बसेर काम गरे मान्छे हो, त्यही टिममा बसेर काम गरेको मान्छे गगन दाईलाई कसरी माथि प्रोटेक्ट गर्ने भनेर यसो पत्रिकातिर के के लेख्नुपर्छ, कसलाई गएर के भन्नुपर्छ भन्ने कुराको त जानकारी तैँले राखेका थिइस् होइन।
सुनारलाई टेन्डर परेको छ।
अब तँलाई होइन गुण थाहा थियो भने बैगुण पनि त थाहा होला नि, भन भाइ त भनेपछि लागि परे जस्तो छ खगेन्द्र।
क्यारिकेचर पनि ल क्यारिकेचर जस्तै गर्छन् उनी।
अर्को तपाईँको त्यो छ नि होइन,
कसको भन्नुहोस् त?
पश्चिमतिरबाट आएको चिया पसले
ए केपी खनाल, केपी ओली होइन, केपी खनाल।
खनाल होइन, केपी ओली होइन, केपी खनाल होइन, अर्को केपी होइन, त्यो अर्को केपी, अर्को केपी होइन, होइन सुन्नु, छोटा ओली त भनिसकेँ मैले, रविलाई दिया पद किन त्यहाँ लिएर गएर छोड्नु, जोड्नु, त्यहाँ जोड्नु पर्दैन, अर्को केपी होइन।
अर्को केपी, सेकेन्ड केपी, छोटे केपी भने नि भयो।
अब ऊ पनि चिया पसले त्यत्तिकै छ, लगायतका होइन, लगायतका छन्।
लर थुनिदिन्छु भन्नु समय भ्याइसकेमा अनि त फुर्ती देख्दा दङ्ग पर्नु न तपाईँ रास्वपाका सांसदको फुर्ती देख्दा।
अब हेर्नुहोस्, अब अर्को एउटा टिम छ रासोपामा, के छ भनेदेखि यसो उसो होइन, हामीले केही पनि गर्न पाएनौँ, रवि दाई भएदेखि अलिअलि कन्भिन्सिङ हुन्थ्यो, अलिअलि कमाइ पनि हुन्थ्यो। जसरी शेरबहादुरको बारेमा मैले भनेँ नि, दाई भएदेखि अलिकता दाम कमाउने कम्फर्टेबल चाहिँ शेरबहादुर दाई भएका सरकारमा भएका बेला जुनसुकै पार्टीकोलाई पनि सजिलो क्या, बिचौलियागिरी गर्नलाई सबैभन्दा कम्फर्टेबल भनेको वाइट बडी हो एकदम होइन।
शेरबहादुर दाई।
त्यस्तै अहिले रासोपामा भएका केही सभासदहरूलाई चाहिँ रवि दाई भइदिया भए चाहिँ यो मौकामा चौका हान्न पाइन्थ्यो कि भन्ने आश छ। तिनीहरूलाई बालेन कमजोर बनाउन सके रवि दाई आउँछन् भन्ने कुराले यिनीहरूले आश गर्छन् होइन।
तर रवि दाईले भनेका थिए, रवि लामिछानेले उनीहरूकै भाषामा भने रवि दाई, हाम्रो भाषामा भने रवि लामिछाने रास्वपाको सभापति, बालेनले देश बनाउँछ आमा भनेर जनकपुरको सभाबाट भनेका थिए। बालेनले देश नबनाउने भएर भने
ऊ रवि लामिछाने भने तपाईँको मलाई एकचोटि हेर्नुहोस् न, एतेरिका,
आमा बालेनले देश बनाउँछ भनेको सुन्नुभयो नि तपाईँले, विश्वास नगर्ने तपाईँले बोधराजजीले।
ए बाबा हामी जन्मिएर पानी खाएको ठाउँ एउटै, हामीलाई बोल्न आउँछ के गर्न आउँदैन, मण्डन देउपुरको
ए मण्डन देवपुरका तपाईँ, ए एउटै गाविस एउटै वार्डको तपाईँहरू होइन?
अनि हामीले पानी नि त्यही हो, पानी बोधेर चाहला पानी त छोड्नु होइन, होइन हामीलाई अब धेरै कुरा नगर्नु न, भन्न
त्यो पानी पतेरै एउटै तपाईँहरू। अह अह ए तपाईँ गोकुल बास्कोटा रवि लामिछाने एउटै पँधेराको पानी खाने।
एउटै पन्ध्र एउटै खोला पौडी खेले होइन, हामी त्यही एउटै खोला मान्छे होइन, छोडिदिनुहोस् क्या, हामीलाई नसिकाउनु त है।
कुन खोला पानी खाने हो? त्यो चाखोलाको।
चाहला मुहाने रवि लामिछाने, माझ गरे गोकुल बास्कोटा ब्यालेन्स आन्छ, म के अरे चुहाने मुहाने अपुचारको होइन, थाहा छैन यहाँभन्दा अरू बढी
तपाईँ पुछारे भनेको पुछारको भनेको सबै रविले झुट बोल्छ भन्ने कुरो तपाईँलाई थाहा छ है। त्यसै
अरू धेरै बोल्नुपर्छ मैले होइन, मैले अरू मान्छे उदाहरणको लागि खोज्नु पनि पर्दैन, म त कम के आफैसम्म एभाइलेबल होइन। भनेदेखि रवि लामिछानेको पत्रकार हो, गफ सुन्नु, गफ जन्मिया काभ्रेमा यति होइन, अब भन्ने
त्यसमाथि पत्रकार काभ्रेलीको फाडी, त्यसमाथि मण्डन देवपुरको
मण्डन देवपुरको होइन, स्रोत के, साधन के, अवस्था के, तलमाथि काहीँ केही नहेर्ने, भ्याट बोल्न जाने छ।
भनिदिइहाले आमा बालेनले देश बनाउँछ।
कतिचोटि ए बाबा मैले कतिचोटि भने भनेदेखि ए बा रवि यो भएन है, यो भएन, यो अब चाहिँ मैले रास्वपाको सभापति पनि अर्कै खोजौँ भनेर भनेको थिएँ पहिला एक थोका, तपाईँहरूलाई थाहा छ कि छैन? त्यो न्युज 24मा त्यो समाचार बनाइदिने मान्छे चाहिँ को, त्यसलाई चाहिँ सभापति बनाउनु पर्यो। बोले पो रवि लामिछानेले समाचार पढे, अर्कै हो लेख्या, लेख्ने मान्छे पो
ले या त अर्कैले हो, प्रमुख हो त।
कस्तो हो, ब्रेन त ऊ हो नि, प्रस्तुति पो रवि लामिछानेको। अब जनता छोराले टेलिभिजनमा भित्तादेखि रविको अनुहार बोल्या उसकै हो, स्वर उसैको हो, अनुहार त्यही छ।
अगाडि पछाडि कसले लेखिदिएको भन्ने जनता छोरालाई थाहा छैन।
अब गीत, अब हिन्दी गीतहरूमा हुन्छ नि त, मान्छेले सबैले सुन्ने, स्वर सुन्ने बित्तिकै थाहा पाउने त किशोर कुमार, मोहम्मद रफी, उदित नारायण। यहाँ कसले सम्झिने समीरलाई? सम्झिने कसलाई? आशा भोसलेको बुढाको नाम के रे?
के भोसले भन्नुहुन्थ्यो बिर्सेँ मैले।
भोसले, आशा भोसलेको नाम सङ्गीतकार छन् नि, आरडी बर्मन। यस्ता यस्ता मान्छेहरूको उनीहरूको गीत लेख्ने उनीहरू अर्कै छ, गीतमा सङ्गीत दिने अर्कै छ, गाइदिने देखे पछाडि आमामा फलानाको गीत, गीत लेखे त काली प्रसादले हो, लाई पो मलाई नसोध नारायण गोपाल, गला उनको कला कालिदास के अरे हाम्रो कालिदास के अरे होइन, कालिदास होइन, हाम्रो के कालीप्रसाद होइन, कालीप्रसादका गीतहरू, एमएबी शाहका गीतहरू, गीत हो लेख्ने अर्कै छ, गीत त हाइलाइट आयो नि त, स्वर त राम्रो हो नि होइन।
अर्कैको। कालीप्रसाद। त्यस्तै रवि लामिछानेले समाचार भनेको लेखिदिने अर्कै छ। जसले गीत गायो त्यही प्रचलित खायो।
तर हामीले के चाहिँ गर्नु भन्दैनौँ भने यो संयोजन तिनटै होइन, नारायण गोपालको स्वर, अनि हाम्रो के अरे शब्द होला, अनि हाम्रो के अब सङ्गीतकार के अरे नेपाली सङ्गीतकारहरू थिए नि पहिलाको, कस्तो नाम बिर्सेँ होइन, अब धेरै गाइरहेका धेरै छन्, कस्तो अब नआएको भास्करको, ल अब सम्झ्यो भने बिचमा प्याचै भनौँला सम्झिने बित्तिकै होइन, उनीहरूको त्यो ऊ हुन्छ भने सङ्गीतकारले भरेको सङ्गीत, गीतकारले चयन गरेका शब्द र गायकले गायकको गला, यो तिनटाको संयोजन नै सदाबहार गीत तथा पपुलिस्ट गीतहरूको आधार हुन्छ होइन।
कालीप्रसादको शब्द खैर समथिङ।
त्यो आधार हुन्छ भने पछाडि रवि लामिछानेलाई मैले आउट गर्न खोजेँ होइन, गला छ हो, तर गलाले त्यहाँ भ्यायो पनि, भन्न पनि भ्याएको हो, भोट पनि ल्याएको हो। गर्ने कसरी, गर्ने कसरी? यसैमा त हो अहिले समस्या भएको 4 महिनामै, नत्र रास्वपामा किन यति चाँडो खलबल आउनुपर्ने छ 181 सिटमा? यतिखेर त स्थायी सरकार छ भनेर आम जनता आफ्नो व्यवसाय गरेर कामतिरबाट अब हाम्रो कमाउनु पर्छ है, 3-4 वर्षलाई ढुक्क पो भन्नुपर्छ। एक काङ्ग्रेस एमाले माओवादीलाई जनता छोराले कुलिङ पिरियड छुट्याइदिइसके, कुलिङ पिरियडमा छन् उनीहरू। अब त्यो कुलिङ पिरियड तताउन चाहिँ किन हिँडे ल? अब अहिले गर्नुपर्ने के थियो भनेदेखि सरकारलाई हामीले पटक पटक सुझाव दिया हो नि त, सुझाव दिया हो नि। पहिलो एउटा काम अहिले पनि अहिले ठाउँ ठाउँमा विरोध भएको नि देखिया छ, जनताले तिर्या करको पैसालाई उपहार बाँड्दै हिँडेको छ स्वर्णिम वाग्ले भनेर, स्वर्णिम वाग्ले माथि पनि बोल्दैछन् मान्छेहरू। तर यो कामलाई त बोधराजले त गोल्डन सल्युट हान्छ स्वर्णिमलाई,
गोल्डन वाग्लेलाई गोल्डन सल्युट।
गोल्डन सल्युट हान्छ मैले, किनभने यो जरुरत हो।
तपाईँ होइन गोल्डन वाग्ले भन्ने गरेको?
यो देशमा जम्मा दुईटा कुरालाई कन्ट्रोल गर्नुपर्ने हो, एउटा करप्सन, अर्को राजस्व चुहावट। करप्सनै अन्तर्गत पर्छ। राजस्व चुहावट कन्ट्रोल गर्ने बित्तिकै करप्सन आदि जान्छ।
ए भनेको यो अहिले पुरस्कार दिने, प्राइज दिने सिस्टम ल्याएका छन् नि अहिले भ्याट बिल काट्नेहरूलाई
त्यो लिएर आउनु नै भनेको एकदम यो त तपाईँको यो साल 18 खरब पुग्छ।
गर्नै पर्ने काम भयो। 1 लाख रुपियाँ पर्यो भनेर फोन गर्दै थिए हिजो स्वर्णिम वाग्ले।
त्यो उनको आफ्नो तरिका र त्यो मान्छे त छँदैछन् नि, कुकुरको टोइलेटमा लिएर गएर फोटा टाँस्यो केपी ओलीले, जनता छोरा पैसा लुटेर खाने कार्यक्रम बोकेर आउँदाखेरि, जनता छोराको पैसा लुटेर खाने कार्यक्रम ल्याउँदाखेरि कुकुरको टोइलेटमा आफ्नो फोटो टाँस्यो ओलीले।
केपी ओलीले त्यसो त विद्यादेवी भण्डारीले बाथरुम उद्घाटन गर्न नि हिँड्नु रहेछ।
सुन्नुहोस् हो कि भन्नु न, अब तपाईँले कुकुरको टोइलेट भने बुझ्नुहुन्छ नि त, पोलमा त हो कुकुरले सु गर्ने, अब पोलैमा झुन्डाएको त फोटो हो कि
पोलमा के अरे नयाँ के भन्ने थियो नि हजुर, नयाँ युगको सुरुवात।
नयाँ होइन त्यो हो। एउटा कुरो के छ भने त्यो जनताको पैसा भने त तपाईँको हिजै अब सञ्चय कोषमा मान्छे भर्ती गरेर त्यसको दायाँ बायाँ गराउने हो, लिएर आउने।
अब ठ्याक्कै मूल मुद्दामा
अब यस्तो भइसके पछाडि सरकारले के गर्यो भने गर्ने के भन्ने कुरो गरेन। र डे वानदेखि मैले भन्दै आएको यो रास्वपा सरकारलाई मेरो सुझाव हो, यो रास्वपा विरोधी भयो भन्नु थाले। ए बाबा, रास्वपाको विरोध गरेर जानु कहाँ, शेरचन्द ओली बल्ल फाल्दैन यसले राम्रो गरिदिएको छ, यो बिग्रेला भन्ने चिन्ता मलाई, अब यसलाई बिगार्न लाग्यो भनेर बुझ्छ अर्को, उसको घन्टीमा भोट हाल्ने। अब बुझ्ने थियो भनेदेखि त यो अवस्थै आउँदैन थियो देश, बुझेरै भोट हाले भएदेखि त होइन। मैले भनिहालेँ, हार्न पनि पार्नेले जित्यो, जित्नु पनि पार्नेले हारो
हारो हारो
भनेर तपाईँहरूलाई पटक पटक भनेको छु मैले। मान्छेले चयन गरेको जनताले चयन गर्दैन, तर जनताले यसपालि पुराना हटाउ अभियानमा भोट हाले हो, त्यो भोट आएको हो रास्वपालाई। रास्वपालाई यो प्रष्ट रूपमा ज्ञान छ भने पछाडि यसले त्यो भोटलाई मजबुतीका साथ आफ्नो बनाउनु पर्छ नि, हो कि होइन भन्नु न। भने तपाईँको खोलाले बगर छोड्यो, आफ्नो खेतको लिकमा छ, घेरेर आफूले रोप बिरुवा के बाली लगायो भने पो त्यो खोला बगर कसैका वस्तु चल्दैन, काँडे तार हालेर बाली जोगाउनु पाइयो होइन। होइन भनेदेखि त त्यहाँ त वस्तु त आइरहेको छ त होइन।
आइरहेको छ।
भने यो छेक्ने काम रास्वपाले गर्नु पर्थ्यो। त्यो गर्दाखेरि रास्वपाले फरक तरिकाले जानु पर्थ्यो। मैले बेला बेला भन्ने गरेको थिएँ, राम्रो अङ्ग्रेजी नआए पनि त अङ्ग्रेजीबाट पनि भनिदिएको थिएँ नि त, केटाहरू अङ्ग्रेजी अलिक बढी जान्दछन् भनेर होइन, मैले जान्दछन् भनेर होइन। Ability is nothing without opportunity, यसलाई याद गर। अवसर पटक पटक आउँदैन, अवसर जान्ने भए पनि पाइँदैन होइन। अनि man cannot do different things but they can differently. मान्छेले फरक छुट्टै केही गर्ने होइन, तर छुट्टै तरिकाले त गर्न त सक्छ। भने पछाडि मैले यो गरौँ, हिजोका व्यथितिबाट तिमीहरूले पहिला निस्किँदाखेरि राज्यको बजेट नगएको हुनाले यो कालो सूचीमा रहने जुन कानुन छ जसले आम जनतालाई अप्ठ्यारो पारेको छ, म दुई चारजनालाई पारेको भएदेखि त्यो छोडिदिनुहोस्, उसको भाग्य भन्थे। हजारौँ लाखौँ मान्छेलाई एउटै चिजले समस्या बनाउँछ भने त्यो राष्ट्रिय समस्याको रूपमा त्यसलाई ओन गर, त्यसको व्यथितिलाई अन्त्य गर्ने गरी त्यसबाट फाइदा उठाउने ठाउँ खोज। एक भनेको छु।
यी सबै कुरा भन्नुभएको छ।
दोस्रो, पहिला सुनवाई त्यसपछि थुनवाई। आज यिनीहरूको बेइज्जतै हुँदैन थियो, वाइडबडी भए भएदैन थियो, आएको समाचार भन्नै पर्दैन थियो, भाँदै भाँदैन थियो, त्यो आयो भन्नै पर्दैन थियो नि, त्यो आफै हराइहाल्थ्यो नि कुलिङ पिरियडबाट। यो सब हो।
खैर खैर हो।
अनि दोस्रो, त्यो कोअपरेटिभको बारेमा ग्यासको टोटल म्यानेजमेन्ट कसरी गर्ने, त्यसको खाका नबनाइकन 100 दिन दिन तोक्ने, स्रोत के हो कहाँ थाहा छैन, 100 दिन भने पछाडि त गइहाल्छ नि त्यो बिदा आयो जस्तो।
तेस्रो
विद्यार्थीलाई कलेज पढाउने बेला बिदा आयो जस्तो, बिदा सिद्धिया पत्तै हुँदैन, काम गर्न गएको दिनको पत्तो हुन्छ, हो कि भन्नुहोस् न। भने पछाडि यो मान्छेले डेट तोकिदिए पछाडि अप्ठ्यारो पर्छ, त्यो डेट तोक्नु यो डेटले पछाडि खान्छ होइन। अर्को, सुकुम्बासी समस्या समाधान आयोगमा यो उपाय लाउनै हुँदैन। हामीले पटक पटक भनेका छौँ कि अब आइन्दा चन्द्र सूर्य रहेसम्म नेपालमा सुकुम्बासी जन्मिँदैन है भन्दाखेरि पुरानोभन्दा 10 कदम अगाडि बसेर सुकुम्बासीको समस्याको हल गर्दाखेरि मैले गरेँ भनेर वाहियात काम नलाग्ने होइन, घोर बेइज्जती काम होइन, लाजको पसारो होइन, पुरानाको जति पनि बुद्धि नभएको काम लागू गर्यो, पूर्जा दिने हुँदैन भनेर हामीले पटक पटक भनिरहेका थियौँ, हुँदैन है। 19 सालदेखि भूमि सुधार लगाएर पूर्जा जग्गा बाँड्दै गरे महेन्द्रले, अहिलेसम्म देशमा सुकुम्बासी कोही सिद्धिएन।
सार्वजनिक जग्गा सकिसक्यो, सुकुम्बासी सकिएन,
अनि त्यसमाथि अर्को के छ, यो सुकुम्बासीलाई सुकुम्बासी बनाउने अर्को प्राकृतिक प्रकोप छँदैछ हामीसँग, यो कसैको बाउको थेग्न नसक्ने छ।
ब्याङ्क वित्तीय संस्था छँदैछन्।
बैंक तथा वित्तीय संस्था छँदैछन्, स्वास्थ्य क्षेत्र राज्यको पुरानाले बनाइदिएकै छ, उपचार गर्न पायो नभए पछाडि कानुन संविधानमा लेखेको छ होइन, औषधि नपाएर कसैले मर्नु नपरोस्, उपचार गर्न गए पछाडि त्यसले सुकुम्बासी बनेर मागेर खानु परोस्,
जुन जुन संविधानमा लेखा छ त्यो केही पाइँदैन फेरि।
मागेर खानु परोस् हो। अहिले त्यस्तो छ। त्यो भएको हुनाले त्यो नगरौँ, व्यक्तिलाई सहभागी गरौँ, पार्टिसिपेन्ट गरौँ। र मैले 1 करोडमा 4 8 कोठे घर दिउँ, 1000 घर बनाउँ भनेर भने मैले सानो यसलाई छोडिदिन्छु, टुङ्गाइदिन्छु, म ग्यास आइहाल्छु।
अब यो ग्यासको समस्याको विषय, ग्यास आउँ, ग्यासमा पहिला
अब सुन्नुहोस्, म त्यस पछाडि अब यसा टुङ्गाइदिन्छु, त्यो दिउँ। अब मैले ऋण बोकाउनु लागेँ अरे, ए बाबा, बुद्धि कस्तो भने भेजो कस्तो, 1 करोडमा 8 कोठे घर दिन्छु, ब्याज लिन्न तैँले 30 वर्ष लाएर जम्मा 1 करोड बुझा भने मैले। मोडालिटी हामीसँग छ होइन, ब्याज नले पनि चल्छ भने। त्यसो भन्दाखेरि 1 करोड रुपियाँ पैसा मैले ऋण बोकाइदिए हो दिवस,
होइन।
जबरजस्ती 30 वर्षभित्र 1 करोड कमा भाइ भनेर दिया हो नि त मैले त, आदेश दिया हो। त्यो तैँलाई हो भनेको छु मैले, मलाई ले भनेको छु। पछाडि 3 करोडको भयो तेरो घर भने पनि त्यो तेरै हो। 30 वर्ष लाएर अहिले घर आएर बसेर छाप्रा बसेर 1 करोडको घर कमाउनु हुन्छ? हुन्छ। घरमा बसेर 1 करोड रुपियाँ तिर्नु हुँदैन। यो कुरो बुझ्छ कहिले सरकारले? एउटा बुझो है, उपहार राखेर भन्यो भने चुहावट रोक्नुपर्छ। अब भन्नुहोस्, अब यति जम्मै भन्दा भन्दै यिनले गर्दै गरेनन्। धेरै कुराहरू हामीले सम्झाएका छौँ। अब अहिले पनि नयाँ कानुन बनाएर ल्याउँदैछ, बाटोमा डबल बनाउँछु हाइवे भनेर, सुन्दा राम्रो छ र 25% कर लाउँछु भनेको छ, ए सफल हुँदैन। तपाईँ अहिलेको 80 82को बाटो छ नि, 82को बाटोलाई 144को बनाउने हो भने नि 586 मिटर जग्गा लिने, 144 बाटोमा राख्ने, अनि त्यसो गर्दाखेरि 80% जग्गा चाहिँ हाइवे टच गराएर सबै जनतालाई दिने, ट्याक्स लिनै पर्दैन। पछाडिको जग्गाको मान्छे पनि अगाडि आइपुग्यो, ल्यान्ड पुलिङ भयो क्या त्यसमा, सबैको सेक्रिफाइस भयो। दुई किता पछाडिको जग्गाको मान्छे त खत्तम भएको थियो भने सबै सही क्षेत्रमा जस्तो 80% जग्गा हाइवेको नजिक अगाडिकोले पायो, पछाडिकोले कति पाउने भयो? 65% जग्गा पाउने भयो। ऊ पनि ह्याप्पी। अगाडिको जग्गा 1 करोड हुँदाखेरि पछाडिको जग्गा 60 लाख छ नि त, उसले त 1 करोडको जग्गामा प्रवेश गर्न पायो, ऊ पनि ह्याप्पी, त्यो पनि ह्याप्पी, बाटो पनि ह्याप्पी ठुलो। त्यो हुँदाखेरि जनतालाई कर पनि परेन भन्ने भयो। ल्यान्ड पुलिङ त्यसरी गरिन्छ, त्यो गर्ने हो र जनता कसैले नत्र अब अगाडिको जग्गा के गर्ने, बाटा पर्ने, पछाडिको जग्गा पर्नु आउँछ।
सुन्नु, मेन इस्युतिर जाउँ कि आज अब खाना पकाउन ग्यास छैन।
अब यसलाई सक्दिन्छु म, पछाडिको सुन्नु, पछाडिको जग्गाको भाउ बढ्ने अनि एउटा डुब्ने अर्को बन्ने, यस्ता नीति पहिलेकैले गर्न जानेको थियो त तिमीहरू नयाँमा कसरी भयो? एक अब आउँ, अब तपाईँको अहिलेको अवस्था, अहिलेको अवस्थामा सरकारले गरेका कामहरूबाट जनता सन्तुष्ट छैन। छ त?
जनताले विरोध गर्न थालेको थिएन, अहिले त विरोध गर्न सुरु गर्छ।
सरकार धेरै ठाउँबाट ब्याक हटेर फर्किनु परिसक्यो। ल अब त्यो सुन्नुहोस् है, ग्यास
अब यो ग्यासको समस्या, अब हिजो रमेश परसाईले संसदमा गरेको भाषण सुन्नुभयो होला, म आफ्नै गाला आफ्नै चड्कन भन्न थालिसकेँ रमेश परसाईले।
अब म आउँछु समयमा सुन्नु। अब मलाई त्यो दुर्गाको भतिजोको दिव्य दृष्टि सांसदले हिजो राति बसिया लाइन पनि देखिया भन्ने समाचार मैले सुन्दाखेरि बडा रमाइलो, मजा नै आउँछ होइन। शैली हो गफ गर्ने, रविको न चेलो होइन,
आफ्नै गाला आफ्नै चड्कन अरे क्या।
आफ्नै चड्कन होइन, त्यो शब्द छ होइन।
हजुर सुन्नुभयो नि रमेश परसाईको कुरा।
आज हिजो मैले चुनाव अगाडि बोलेको र आज सरकारले गरेको, यसलाई त मलाई साह्रै अप्ठ्यारो भयो। तर एउटा कुरो के भन्छु भने म हिजो सदनमा जसले रास्वपाको विरोध गरेँ नि, सायद म रास्वपाको सभासद भएको भए पनि त्यही गर्थेँ नै है।
सरकारको विरोध गरे भन्नु।
सरकारको गर्ने नि प्रश्न उठाउने, त्यो थलो नि जनताको प्रतिनिधि हो क्या त्यहाँ। म के भन्थेँ भने म रास्वपाको सांसद थिएँ भएरै गएको थिएँ भने मैले गइसके पछाडि म घन्टीको चुनाव चिन्ह लिएर घन्टीबाट निर्वाचित हो, घन्टीलाई कति सम्मानका साथ राख्नुपर्छ, के गर्नुपर्छ त्यो मलाई थाहा छ र त्योभन्दा बाहिर गएर त्यसको अनुशासनबाट 1 इन्च पनि बाहिर जान्न। तर प्रतिनिधि सभाको दैलाको ठेलाबाट भित्र टेके पछाडि चाहिँ म रास्वपा चिन्दैन, म चिन्छ मलाई भोट हालेर पठाउने जनप्रतिनिधिहरू तिनको समस्या हुन्छ र तिनको कुरा गर्छ, त्यसको लागि मलाई स्वतन्त्र छोडिनुपर्छ भन्ने। जनताको प्रतिनिधि हो नि, ज्याला तिकै खाएको छ जनताले तिर्या, आउने जाने भाडा तिनले तिर्दिया छ हो, भत्तो भन्ने कुरो पनि मिटिङ भत्तो पनि लिया छ। अनि जनताको कुरो बोल्ने कि पार्टीको कुरो बोल्ने?
जनताको कुरा बोल्ने,
जनताले तिर्या करबाट खाए पछाडि जसको ज्याला खाएको, जसका सीता खाए उसका गीता गाए
जसका सीता खाई उसका गीता गाई।
होइन भने म सीता जनताको खाए पछाडि गीता तिनकै गाउँथेँ, म पनि विरोधमै आउँथेँ। विरोधमा विरोध सपोर्ट होइन, सरकारले गरेमा सपोर्ट पनि हुन्छ, विरोध होइन, अभिव्यक्ति मेरो त्यहाँ आउँथ्यो।
बोधराज, अहिले ग्यासको सङ्कट छ, सुन्नु न, ग्यासको सङ्कट छ, ग्यासको सङ्कट छ, भारतले अघोषित नाकाबन्दी गरिदिएको अवस्था छ भनिन्छ।
सुन्छ, अब मैले भनेकै त्यही हो नि।
भारतले सबैभन्दा पहिला प्रधानमन्त्रीको सचिवालय नै मन पराइरहेको छैन भनेर भन्छ, बाहिर चर्चा गर्छन् राजनीतिक वृत्तमा।
अर्कोतर्फ चाइनाले पनि मन पराइरहेको छैन यो सरकार। दुवै छिमेकी राष्ट्र चिडिएको अवस्था छ। अब नेपाल कसरी ड्राइभ गर्छ?
त्यो त तपाईँको यतिखेर भयो ती चौतर्फी घेराबन्दीमै भएको हुनाले पो मेरो बालेनले होइन प्रधानमन्त्री, मैले तपाईँलाई पटक पटक तपाईँहरूसँग भनेको छु नि त, यो 70 वर्षको सुशील कोइराला पटिलो हुने प्रधानमन्त्री भएपछि मैले देखेँ। माधव नेपालको माल झुन्डिएर दारी काट्दाखेरि सिधै रेजर तान्दा हुने, यहाँ अड्काउनु नपर्ने, छाल तान्नु नपर्ने 67 वर्षको त्यो बुढाहरूलाई चाहिँ पोटिलो हुने। अहिले ढुङ्गो खायो भने पचाउँछ भने जस्तो मेरो बालेन चाहिँ प्रधानमन्त्री ए चितवनमा भाषण गरे भन्दा अस्ति देशवासीका नाममा सम्बोधन गर्दाखेरि पेटो 5 किलो छैन हो, 5 किलो छैन भने हरिबिजोग
दारी फुलेर बिजोग टेन्सनले अहिले बालन खतम भइसक्यो।
भने पछाडि अब बालेनलाई दबाब कति छ भन्ने कुरो एक्लो पर्यो भन्ने ठाउँमा भू राजनैतिक एक्लोपन, न भारत मान्छ न भारत मान्छ न चीन ठान्छ,
भारतले ग्यास पठाइदिने मान्छे छोडिसक्यो। चिनले सुदन गुरुङ राखेको कारणले गर्दा टिओबी धारी भनेर
ट्युबोधारी भनेर चीनले थर्काउँछ, त्यही हात छ। यतापट्टि गयो रवि लामिछाने आइदिए सुख पाइन्थ्यो भनेर रास्वपा सभासदहरू भन्छन्, त्यही घात छ, घात छ नि। अनि उता गएर के छ अरे त्यो रवि के हो पार्टीभित्र यतापट्टि गएर जेल हालो होइन, समातेर पुलिस ल्याउँछ, अदालत जोड्छ, जनता भन्छन् जाग तिनलाई होइन, पक म आउँदैछु छाती खोलेर भन्दैछ वाइट बडी उहाँबाट, घर डड्या नोट त्यत्रो जनताले देखिया छ। एआईले भन्दा अब लाठा एआई नै प्रमाणित होला जस्तो छ अदालत, अदालतमा एआई प्रमाणित होला, हाम्रो अदालतै एआई बनाइदेलान् भन्ने डर हुन थाल्यो हामीलाई यहाँ।
एआई नै रहेछ भन्ने।
अस्ति मुहारामको कुरो सुन्ने हो भनेदेखि त गगनको कहाँ सिद्ध्याउने र शेरबहादुर लिएर आएर सम्बोधन गराउने भनेर लागि पऱ्यो देखियो यहाँ। बिपीको छोरोलाई होइन, अब बिपीको छोरो लिएर गएर अब उसको अनुहार देखाइदिए, ए है श्रीमती नराम्री परी भनेर चित्त बुझेन भनेर श्रीदेवीको फोटो मुखा टाँस्ने,
बीबीको छोरालाई ह्यान्डओभर गर्ने। श्रीदेवीको फोटो टाँसेर त हिरोनी त हुँदैन कहाँ।
टाँसेर पछाडि हिरोनी हुन्छ, अभिनय गर्न सक्छ, जिउडाल मिल्छ। बिपीको छोरो भनेर अनुहार देखाइदिएर व्हाइट बडी समूहले भ्रष्टाचारी जम्मै राखेर काङ्ग्रेस बन्छ,
बिचरा सोझो शशाङ्कलाई राखेर
बेच्नलाई सजिलो। त्यो हो भने श्रीमती नराम्री परी भनेर श्रीदेवीको फोटो लिएर गएर मुखा टाँसे जस्तो श्रीमतीका फोटो,
शशाङ्क अहिलेसम्म मन्त्री पनि नभएको, भ्रष्टाचार पनि नगरेको, यसैलाई निकाल्दा सजिलो हो।
बिपीको नि छोरो, उसको बेनिफिट्सहरू त्यहाँ राखिदिए। अब उसलाई डाक्टर मान्छे फेरि लेखेर दिए पनि त्यो डाक्टरी अक्षर नभए पढ्न बुझ्दैन,
अङ्ग्रेजीमा लेख्नु पऱ्यो त्यो पनि डाक्टर।
अङ्ग्रेजीमा पनि स्पेलिङ सबै चाहिँदैन। औषधि यसो लेखिसके पछाडि तलमाथिका धर्काको भर औषधि चिन्ने त्यस्तो क्यापेसिटी भए मान्छे अनि आकार र इकार नचिनेर हैरान छ, बोल्दाखेरि देखिहाल्नुहुन्छ नि तपाईँ।
हो, नेपाली व्याकरण पढ्न नजानेर।
नेपालीका बाह्रखरी
हो,
बाह्रखरी त हो नि सामान्य शब्दहरू भनेदेखि लेखेर पढ्दाखेरि पनि त्यो हालत भएको छ।
सामान्य शब्द। अब नेपाली कङ्ग्रेस के अब गगन थापाको हातबाट फुत्किने हो बोधराज सर?
अब सुन्नुहोस्, यो तपाईँको 95% खुस्किँदैन। मैले भने 90% व्हाइट बडी भागेको हो, आउँदैन भनेको थिएँ, बाँकी 10% म जान्दिनँ भनेको थिएँ, 10%ले जितेर हैरान भएको छ। अब उही ज्योतिष नपढेर होला भविष्यवाणी मिलाएको छैन, त्यो जाँदैन 10% होइन, त्यो मलाई त्यो ऊ लाग्दैन, यो देशमा जे पनि हुन्छ।
अब फेरि 90% गगनको हातबाट जाँदैन भन्नुभएको छ, 10% जितेर गयो भने के लाग्यो तपाईँ?
तर त्यो अदालतबाट त्यो गयो भने गगन थापाबाट यो अदालतबाट फेरि व्हाइट बडीले नि सभापति कायम भयो भने नि नेपाली काङ्ग्रेस त सकियो सकियो, सँगसँगै रास्वपा पनि बिस्तुर नाम बाँकी रहँदैन।
किन भन्नुहोस् त?
अनि यिनीहरूको षड्यन्त्र बा गगनले अलि राम्रो गर्न लाग्यो, त्यसलाई सिध्याउन निम्ति व्हाइट बडी बोलाए पछाडि त्यसले वाइट निखार्छ भनेर लिएर आए पछाडि अनि निख्रिँदा दिन बोरा एउटा आलु कुहाउने भनेर लगाइसके पछाडि चाहिँ नि कुहिया आलुले बाँकीलाई कुहाउँछ क्या।
सबैलाई सत्यनाश पार्छ।
अनि त्यो गऱ्यो भनेदेखि भोलि व्हाइट बडी आएर यो सरकारले नसमातिकन शरणार्थी राणा यहाँ बसेर अनि एउटा मिटिङमा तपाईँहरूले क्यामेरा लिएर गएर त्रिपक्षीय नेता होइन पूर्व नेताहरू भनेर शेरचन्द ओलीको कार्यक्रममा बोलेको भिडियो बाहिर आयो भनेदेखि रास्वपा किन चाहियो जनतालाई, किन हाले भोट जनताले घन्टीमा भोट हाले ती तिनटा तिनलाई कफी खाएरै बसिया देख्नका निम्ति तिनै दिन देख्नलाई चाहियो हो।
तिनटा शीर्ष नेता भएर मजाले कफी खाएर गफ गर्न थाल्यो भने
नेपाली जनता हाम्रो त अनुहार हो, हामीले त जे पनि भोगेका छौँ होइन।
त्यही गर्न जेनजी आन्दोलन गरेको त होइन।
त्यतिका लागि जेनजी आन्दोलन हो, त्यतिका लागि 52 लाखले भोट हाले हो। अनि यिनलाई जनताले छोडिदिने यिनसँग को छ भने अनि बालेन शाहले राति उठेर मध्यरात म त एक्लैमा हिँड्नु साट्दैछ साट्दैछ, चिन्ता नगर,
चिन्ता नगर, चिन्ता नगर बालेन, म छु होइन। त्यसो भए तपाईँले एक्लै छैनौ तिमी।
म छु होइन, छैन होइन, एक्लै। ल कति चिन्ता भएको होला फेरि। अब म त आज बिहानसम्म त एउटा कुरामा थिएँ क्या, बिहानसम्म चाहिँ केटाको अब त्यो आज हाले यो सामान्य हो भन्ने ठानेको थिएँ।
के कुरामा?
किन सामान्य भने पछाडि उनको बेला बेला शुक्रबार साँझ त सुत्ने बेला, त्यो शुक्रबार र सुत्ने बेला स्ट्याटस हाल्नुपर्छ होइन।
हो,
उनको त स्ट्याटस त ओल्ड वाइज त्यतिखेरलाई त कुरेर मान्छे बस्छ नि त होइन, उनको परम्परा नै हो त्यो एउटा।
बस बस। हो हो,
अनि दोस्रो आजको लागि के लेख्ने त भन्दाखेरि उनलाई फुरिया शब्द त्यही होला, ए सामान्य हो यसलाई हिसाब नगरौँ भने 10 घन्टा पछाडि फेरि अलिकता होइन सुन्नु न, 10 घन्टा पछाडि त्यो आएछ भने पछाडि बिचरा होइन मेरो साडु भाइलाई अब एक्लो त एक्लो पारेकै रहेछन् होइन, एक्लो होइन, ए बाबा घर होइन जन्मेकी छोरी छ, श्रीमती साथमा छ, म एक्लो भएँ भनेर भने पछाडि त्यो एक्लै छु भने त्यो त होइन के एउटाले उखान बनाउँथ्यो के,
पढ्नुभयो पछि। साडुभाइ भनेको बालेनले भने म एक्लै छु भने के भन्नुहोस् त?
माइलीको दाहिनेतिर साइलीको देब्रेतिर, जेठीको माथितिर कान्छीका काखा एक्लै म निदाएँ
भन् जस्तो चारवटी श्रीमती एक्लै म निदाएँ भन् जस्तो।
भने जस्तो निदाएँ। त्यो पनि कसरी रे, जेठीको मासतिर माइलीको दायाँतिर साइलीको बायाँतिर कान्छीका काखा म एक्लै निदाएँ भने जस्तो। अब घरमा बसेर एक्लै छु भन्न थाले पछाडि प्रधानमन्त्रीको हालत भएछ के क्या
हालत खराब भएछ भन्ने बुझ्नु पर्यो होइन त्यसो भए।
होइन, त्यो छ नि होइन। त्यसकारण अब गर्ने निर्णयहरू सबै सर्वपक्षीयले घोलिसके पछाडि तिनलाई अप्ठ्यारो पर्ने गरी राख्नुपर्छ।
अब शेरबहादुरले अब गगनको हातबाट खोज्ने भयो होइन काङ्ग्रेस, त्यसो भए यसरी बुझ्नु पर्यो होइन। 26 गते आउने राष्ट्रिय भेलालाई सम्बोधन गर्ने।
अब मुमाराम खनालका अभिव्यक्तिहरूमा उनी पनि केही न केही जानकारी राखेरै बोल्ने मान्छे हुन्। धेरै कुराहरू उनले भनेका कुराहरू पनि समय सापेक्ष राजनैतिक विश्लेषण गर्दाखेरिमा विश्लेषण कमजोर विश्लेषण छ भन्ने छैन, भेटिँदैन। त्यो त्यति कमजोर विश्लेषण छ भनेर त भेटिँदैन, हेर्नुहोस् होइन, भेटिँदैन। त्यो भएको हुनाले उनले भनेको भनाइ अनुसार यदि त्यस्तै भयो भने रास्वपा नमजाले सिद्धिन्छ। र रवि लामिछानेलाई पनि मेरो भनाइ के हो भनेदेखि 87को प्रधानमन्त्री रवि लामिछाने, अहिले सरकारले गरेका काम कति कति छन् त्यसलाई सहयोग गरेर लिएर जाने, सरकार आफूले लिएर जाने, अरू काहीँ केही गर्नु पर्दैन, जनताले आफै लिएर आएर कोच्याएर खुवाउँछन्। अब प्रधानमन्त्री नपाइने भयो भनेर 24 गते होइन अप्ठ्यारो पऱ्यो भने पछाडि नखुनी गएर ढोकै फोरेर झिकेर बालुवाटार सरुवा गराउन हिँडेकै हुन्। जनता पछाडि नभएको होइन रविको होइन, नखु गरेर लिएर आएको होइन, नखुराज बनाएको होइन, नखुराम नथुराम भन्नु मिल्दैन, नखुराम त बनाएका हुन्, नखुराम त बनाएका हुन् नि त।
नखुराम नखुराम।
राम राज्य चल्छ, अब राम राज्य आउने भयो रवि ल्याउने भयो भनेर गएर नखुबाट राम झिकेर ल्याएको होइन, नखुराम होइन, नखुराम बनाएकै हो भने भोलि भोट दिँदैनन् भन्ने छैन। तर बालेनलाई हटाउने हो भने बालेनको त 4 महिना यो बित्यो, हटाउने प्रक्रिया चलाए पनि 1 महिना अर्को जाला, 5 महिना खाए। बालेनको भन्दा होइन 50 देखि 100 दिन अगाडि रवि लामिछानेको पत्ता साफ बनाउँछन्। बालेनलाई निकालिसके पछाडि
भनेको बालेनलाई अहिले निकालेर रवि प्रधानमन्त्री बन्छु भन्ने कसैले सपना देखाएको छ भने
अरू केही गर्नै पर्दैन। त्यो भनेको त रास्वपामा हुने भने के थाहा छ?
के हो?
नेकपा एमालेबाट गएका सांसद छन् कि छैनन् त्यहाँ?
छन्
नेपाली काङ्ग्रेसबाट गएका सांसद छन् कि छैनन् त्यहाँ?
छन् छन्
अनि त्यो धुन्धुको पार्टीबाट आएका सांसद छन् कि छैनन् त्यहाँ?
छन् छन्।
अनि तिनीहरूले पढे स्कुल कुन
आफ्नो पार्टीको स्कुलिङ पढाए।
हो?
हो
अनि तिनीहरूले आफूले जे पढेको छ त्यही अनुसार एकाउन्टको हिसाब राख्ने होइन भने कुनलाई डेबिट गर्ने कुनलाई क्रेडिट गर्ने भन्ने कुरो हो एकाउन्ट पढेको मान्छेलाई थाहा होला त
हो हो हो
होइन?
हो
के के मिलाए पछाडि के के बन्छ भन्ने कुरो साइन्स पढेकोलाई थाहा होला भने पछाडि तिनले के गर्छन् थाहा छ तपाईँलाई?
हो
अनि तिनले यति नमजासँग यिनीहरूले केही भन्छन् भने रवि र बालेनका दुईटै सांसदहरूले तिनको खोइलो जम्मै नाङ्गी झार पार्छन्। भीमरावलले ओली घुमाए जस्तो, माधव नेपालले ओलीलाई, ओलीले माधव नेपाललाई, धुन्धुकारीले प्रकाण्डलाई, प्रकाण्डले धुन्धुकारीलाई, अनि त्यस पछाडि गएर कान्छारामले के अरे त्यो कान्छारामले
गगनलाई,
गगनलाई मात्र होइन, अर्को के अरे त्यो स्काउट खड्का होइन, अनि त्यस पछाडि गएर स्काउट खड्कालाई, मोहन बस्नेतले गगनलाई, अनि त्यस पछाडि गएर अर्को के अरे त्यो कसैले आर्जुलाई, यो जम्मैले एउटाले अर्काको पोल खोलेन हो कि होइन?
मोहन बस्नेत,
सुनिल शर्माले टिके महतलाई धजिया उडाएजी गरेर यिनीहरूले यिनीहरूकै धजिया उडाउँछन्। हामीले त टिभीमा हेरेर सुन्ने पुग्छ।
रमाइलो गर्दै पुग्छ होइन?
अनि
हस्, ल समय दिनुभयो, आभार प्रकट गर्छु यहाँलाई, धेरै धेरै धन्यवाद। आजको निर्धारित समय पनि कटेको छ, निकै रसिलो चोटिलो तपाईँहरूबाट प्रस्तुति दिनुहुन्छ। छुट्छौँ, नमस्कार।
हस् त, नमस्कार।